त्यति थाहा त भएन, पहिलोचोटि गइसकेँ, त्यही पनि म केही यहाँ भन्न चाहन्छु। हेलम्बु म्याराथन एउटा चाहिँ हेलम्बुलाई कसरी पर्यटन प्रवर्धन गर्नको लागि पनि हो, अनि खेलकुद एउटा हाम्रो खेलकुदमा खेलकुद विकासको लागि पनि यो हाम्रो छिरिङ भाइहरूले हेलम्बुले यो प्रयास ज्यादै राम्रो गरिरहेको छ। गत वर्ष 2 वर्ष जति भयो साह्रै राम्रो गर्नुभएको थियो। म पनि त्यहाँ गएको थिएँ र हाम्रा मित्र साथी सबै गएको थियो। त्यसमा चाहिँ नि हेलम्बुमा जुन दौड भएको थियो त्यसमा चाहिँ नि कुनै पनि कमी कमजोरी हाम्रो भएन। त्यहाँ ज्यादै नै राम्रो गर्यो। जुन मैले आफूले सोचेको भन्दा हेलम्बुमा चाहिँ साह्रै गाह्रो हुन्छ भन्ने मैले सोचेको थिएँ। उहाँहरूले चाहिँ साह्रै राम्रो, साह्रै किसिमले राम्रो र सौहार्दपूर्ण एकदम चाहिँ वातावरणले यो म्याराथन जुन उहाँहरूले अर्गनाइज गर्नुभयो। अनि विदेशीहरू पनि धेरै त्यसमा भाग लिएको थिए। सायद यसपालि पनि त्यहाँ विदेशीहरू पनि धेरै भाग लिनुहुन्छ होला। साथै चाहिँ नि अब यसमा हामीलाई चाहिँ नि यो खेल क्षेत्रमा आएर जुन यहाँ सभासद मान्यज्यूहरूले आउनुभएको छ, त्यसमा हामीलाई खेलकुदलाई चाहिँ एउटा ऊर्जा, हामीलाई शक्ति हामीलाई बढेको छ, हामीलाई ऊर्जा एकदम बढेको छ। यसमा चाहिँ नि एकदम सभासदले आज जुन यहाँ आउनुभएको छ त्यसमा हामीलाई सुनमाथि सुन सुगन्ध भएको छ। त्यसको लागि म सभासदज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै हाम्रो खेलकुद विकास समितिको अध्यक्षज्यू र अरू हाम्रो खेलकुद सम्पूर्ण साथीहरू र मेरा मित्रहरूलाई पनि धन्यवाद दिँदै म सानो शब्द धन्यवाद।